केही पक्षहरू नवीनतम पक्षहरू आएका छन्, जस्तो एआईको प्रयोगको कुराहरू आएको छ, एआईलाई चाहिँ अब एआई हब बनाउने कुराहरू आएको छ, कतिपय चाहिँ अन्य कृषि क्षेत्रदेखि लिएर बिमाको क्षेत्रका कुराहरू पनि चाहिँ यसमा समेटिएका छन्, पूर्वाधार क्षेत्रका कुराहरू समेटिएका छन्। त्यतापट्टिको चाहिँ एउटा पाटो छ। तर त्यही कुरा भन्दै गर्दाखेरि चाहिँ जलवायु क्षेत्रको कस्तो छ भनेर निहाल्दाखेरि जलवायुमा दुईचोटि जलवायु भन्ने शब्द उच्चारण भएको छ इन्टायर बजेटभित्रमा, र एकचोटि चाहिँ विपद भन्ने शब्द उच्चारण भएको छ। भनेपछि जलवायुमा एउटा जलवायु मैत्री सडक निर्माण गर्ने, किन भन्दाखेरि नेपालमा पहिरोको जोखिम एकदमै बढिराखेको सन्दर्भमा पानी कुनै एउटा पर्टिकुलर ठाउँमा मात्रै पानी पर्ने, त्यसमा पनि चाहिँ अब सडक पूर्वाधारहरूमा सबभन्दा ठुलो जोखिम बढिराखेको कुरा सबैलाई के अरे विदितै कुरा हो। त्यो सडक पूर्वाधारमा जलवायु मैत्री बनाउने भन्ने कुराले चाहिँ अब यदि राम्रो बजेटको हिसाबले सदुपयोग भयो र कार्यान्वयनमा गयो भनेपछि सडक पूर्वाधार चाहिँ राम्रो भयो भने पनि धेरै क्षति कम गर्न सकिन्छ भन्ने लाइनबाट हेर्ने हो भने एउटा पाटो त्यहाँ आएको छ सडक पूर्वाधारमा। दोस्रो पाटो चाहिँ वन मन्त्रालयकै बजेटमा एकै ठाउँमा मिसाएर बजेट आएको छ। त्यसमा जलवायुको लागि मात्रै कति बजेट छुट्टिएको छ भन्ने त स्पष्ट छैन। तर त्यसमा चाहिँ चुरेमा पानीको भरण गर्ने कुराहरू, चुरेमा जुन खालको अहिले फ्राजालिटी छ, चुरेमा जुन खालको जोखिम बढ्दै गएको छ र त्यसको कारणले मधेसमा चाहिँ पानीको जुन हाहाकार भएको कुरा छ त्यसलाई चाहिँ सम्बोधन गर्ने गरी चाहिँ एउटा अनुकूलनको पाटो हो कि भनेर चाहिँ त्यहाँ देखिएको छ। तर समग्रतामा हामीले हेर्ने हो भने जस्तो पूर्व सूचना प्रणालीको कुराहरू, पूर्व सूचना प्रणालीलाई विस्तार गर्ने कुराहरू, अनि सबैका लागि पूर्व सूचना भनेर चाहिँ अब संयुक्त राष्ट्रसङ्घकै महासचिवबाट चाहिँ घोषित भएको कुराहरूलाई नेपाल सरकारको विपद प्राधिकरणले बनाएको जुन रणनीतिक योजना छ त्यो योजना कार्यान्वयन गर्ने कुराहरूदेखि लिएर चाहिँ अब सेन्डाई फ्रेमवर्कको कार्यान्वयनको लागि चाहिँ जुन नेपाल सरकारले चाल्नुपर्ने कदमहरू छन् त्यसको लागि र पेरिस एग्रिमेन्टकै सन्दर्भमा नेपालले बनाएको जुन अब हाम्रो कम उत्सर्जनको जुन स्ट्राटेजी छ र त्यसमा पनि खास गरेर यो एनडिसी थर्डको चाहिँ कार्यान्वयनको कुराहरूलाई हेर्ने हो भनेपछि यतातिर चाहिँ अलि उपेक्षा बढी गरिएको हो कि या यसलाई सम्बोधन नगरिएको हो कि या यसलाई चाहिँ नबुझेको हो कि भन्ने जस्तो एउटा पाटो देखिन्छ। कृषि क्षेत्रमै हेर्ने हो भनेपछि कृषिमा जलवायुको ठुलो चाहिँ कृषिमा चाहिँ असर भइराखेको हामीले देखेका छौँ। तर चाहिँ कृषि क्षेत्रमा चाहिँ अब क्लाइमेट स्मार्ट एग्रिकल्चरको कुराहरू हामीले गर्छौँ या चाहिँ अब प्यारामेट्रिक इन्सुरेन्सकै कुराहरू भनौँ न, जलवायु जन्य चाहिँ इन्सुरेन्सका कुराहरू पनि हामी लैजान्छौँ भन्ने कुरा भन्न सकिन्थ्यो। त्यो कुरा चाहिँ त्यति स्पष्ट रूपमा आएको छैन। यद्यपि इन्सुरेन्सको कुराहरूमा उल्लेख भएको छ, यो जोखिम हस्तान्तरणको विषयलाई चाहिँ हामी समावेश गर्दै जोखिम हस्तान्तरणलाई चाहिँ अगाडि बढाउनेछौँ, त्यसका इन्स्ट्रुमेन्टहरूलाई चाहिँ भनिएको छ। तर जोखिम हस्तान्तरण चाहिँ जलवायुजन्य जोखिमको पनि हस्तान्तरण हो वा चाहिँ नर्मल एन्डिमिनिटी इन्सुरेन्सको मात्रै कुरा गरेको हो भन्ने कुरा पनि स्पष्ट छैन। कार्यान्वयनमा कसरी जान्छ त्यसले हेर्ला। तर समग्रतामा नेपाल एकदमै चाहिँ जोखिममा रहेको देश, हाम्रो जोखिमको अवस्था हिमालदेखि तराईसम्म फरक फरक खालको छ। हिमालमा चाहिँ यसपालि यो वर्ष एल्निनोको कारणले गर्दाखेरि औसतभन्दा बढी तापक्रम हुने भनिएकोले चाहिँ उच्च हिमाली क्षेत्र त्यसै पनि जोखिममा छ। उच्च हिमाली क्षेत्रको जोखिममा जसो हिमताल विस्फोट हुने घटनालाई चाहिँ कम गर्नको लागि चाहिँ लेक लहरिङको कुरा पहिला पनि भनेको थियो, त्यो लेकको स्तर घटाउने भनेर होइन। त्यसमा पनि अब पूर्व सूचना प्रणालीलाई पनि अलिकता व्यवस्थित गर्ने, हिमालदेखि तराईसम्म पूर्व सूचना प्रणालीको कनेक्टिभिटी गर्ने कुराहरूदेखि लिएर जस्तो बाढीको लागि अहिले गर्मीको जुन चपेटामा चाहिँ अहिले पश्चिम नेपाल परेको छ, त्यो गर्मीको पनि हामीले जति पनि अब एआईको इन्फ्रास्ट्रक्चर बनाउने भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ एआईको प्रयोग चाहिँ पूर्व सूचना प्रणालीसँग कसरी लिङ्क गर्ने, एआईको प्रयोग गरेर चाहिँ पूर्व सूचना प्रणालीलाई अझ सजिलो, अझ भरपर्दो, अझ चाहिँ समुदाय उन्मुख हुने गरी चाहिँ कसरी बनाउने भन्ने कुरातिर चाहिँ बजेटले सम्बोधन नगरेको हो कि भन्ने चाहिँ देखिन्छ। जलवायु ट्र्याकिङको कुराहरू, बजेटको ट्र्याकिङको कुराहरू अहिले चाहिँ अन्तर्राष्ट्रिय स्तरमै भन्ने हो भनेपछि यो एमएनई फ्रेमवर्क भन्छ, यो अनुकूलनमा जलवायुमा हामीले चाहिँ इन्भेस्ट गऱ्यौँ भनेपछि त्यसलाई कसरी चाहिँ ट्र्याकिङ गर्ने, कसरी चाहिँ मोनिटरिङ गर्ने, कसरी अन्तर्राष्ट्रिय स्तरमा चाहिँ त्यसलाई रिपोर्टिङ गर्ने भन्ने कुरामा चाहिँ नेपालले सङ्घर्ष गरिराखेको बेलामा अझ बजेटमै चाहिँ त्यो कुरा स्पष्ट भएर आएन भने त्यसले चुनौती त थप्छै थप्छ र चुनौती ल्याएको पनि छ।
त्यसो हुँदाखेरि चाहिँ बजेटमा अहिले भएको पाटोलाई रिपोर्टिङमा कसरी लैजान्छ भन्ने एउटा चाहिँ काम गर्नुपर्ने अर्थ मन्त्रालयले तुरुन्तै, र त्यसमा राष्ट्रिय योजना आयोगले पनि केही सोचेको होला, त्यसलाई पनि चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ एउटा सुझाव। दोस्रो सुझावमा चाहिँ यो स्पष्ट रूपमा नआएको सन्दर्भमा कुनै पूरक बजेट ल्याएर हुन्छ कि, या जलवायु परिवर्तनमा अहिले सुपर एल्निनो भनेर चाहिँ सरकारको कानमा नपरेको अवस्था पो हो कि होइन, सुपर एल्निनोले गर्दाखेरि चाहिँ नेपालमा ड्राउट हुन्छ र चौथो चाहिँ खडेरीको हिउँद भनेर हामीले बारम्बार चाहिँ मिडिया तपाईँहरू सबैले हामीले भनेको सन्दर्भमा चाहिँ त्यो चौथो हिउँदे खडेरी पनि हामीले भोगेका छौँ। अहिले बर्खे खडेरीको पनि जुन खालको आकलन भएको छ त्यो आकलन हेर्दाखेरि चाहिँ त्यसको प्रभाव चाहिँ गत वर्ष मधेसमा पर्यो, यस वर्ष बढी चाहिँ लुम्बिनी प्रदेशमा पर्ने र सुदूरपश्चिम प्रदेशमा पर्ने, त्यसमा पनि तराई क्षेत्र जुन धानको लागि पकेट एरिया हो त्यो धानकै पकेट एरियामा चाहिँ यसको प्रभाव रोपाइँ गर्ने बेलामा पर्यो या चाहिँ धान फल्ने बेलामा पर्यो भनेपछि धानको उत्पादन घट्छ भनेपछि त्यो पाटोलाई कसरी सम्बोधन गर्ने भन्नेतिर पनि चाहिँ बजेट चाहिँ अलि निदाएको हुनाले हामीले चाहिँ अब अन्तर्राष्ट्रिय कमिटमेन्टहरूलाई, राष्ट्रिय हाम्रा नीतिहरूलाई, लामो समयदेखिको चाहिँ जुन सङ्घर्षबाट आएका चाहिँ जलवायु नीति अर्थात् चाहिँ अब विपदको नीति, विपदको ऐनको कार्यान्वयनको पाटोमा चाहिँ अलि स्पष्ट हुनुपर्छ कि भन्ने धारणा हो। अब एउटा पाटोमा चाहिँ जस्तो अन्तर्राष्ट्रिय भनौँ न दात्री निकायले चाहिँ अब नेपालको प्रायोरिटीमै जलवायु छैन भन्ने तरिकाले प्रश्न गर्न सक्ने पनि एउटा रहन्छ। त्यो भयो भनेपछि जति पनि गैर सरकारी संस्थाहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूमा जुन खालको जलवायुको बजेट जुन आउँथ्यो त्यो कन्ट्रीको प्रायोरिटी छ भनेपछि दात्री निकायको पनि प्रायोरिटीमा त्यो पर्छ, त्यो अलिकति हामीले जस्टिफाई पनि गर्नलाई त्यो कुरा भन्छौँ। अब यहाँ चाहिँ त्यो स्पष्ट नहुँदाखेरि एउटा चुनौती चाहिँ बजेट ल्याउनको लागि एउटा चाहिँ चुनौती त्यो थपिन सक्छ, त्यसलाई चाहिँ कसरी हामीले कन्भिन्स गर्ने, डोनरहरूलाई, दात्री निकायलाई कसरी कन्भिन्स गर्ने भन्ने कुरा एउटा रहन सक्छ। दोस्रो कुरा चाहिँ अब नेपालमा जति भने पनि यो गैर सरकारी संस्थाको भूमिका स्थानीय यो अनुकूलन योजना बनाउँदाखेरिदेखि लिएर तिनीहरूको कार्यान्वयन गर्ने कुराहरूका सन्दर्भमादेखि लिएर स्थानीय आपतकालीन केन्द्रहरूको जुन आपतकालीन मेटेरियलहरू हुन्छन् त्यो मेटेरियलहरूको उपलब्धताको सन्दर्भमा जुन खालको साझेदारी छ त्यो सबैमा चाहिँ राम्रो साझेदारी भएको चाहिँ देखिन्छ। भनेपछि त्यो पाटोमा यदि डिस्टर्ब भयो, त्यो पाटोमा चाहिँ कुनै खालको चाहिँ अवरोध भयो भनेपछि त फेरि एकातिर जलवायु परिवर्तनको असरले चाहिँ अब सुक्खा खडेरीको एउटा सम्भावना, एकदमै चाहिँ कुनै बेला चाहिँ आइसोलेटेड वर्षा हुने, त्यो वर्षा भएपछि चाहिँ फेरि बाढी पहिरोको जोखिम चाहिँ हुने सम्भावना छँदैछ। किनभने नेपालको भूगोल चाहिँ भारतको या अन्यको भूगोलभन्दा हाम्रो चाहिँ फरक छ। किन भन्दाखेरि हाम्रो हिमालमा एक खालको चाहिँ अवस्था छ भने मध्य पहाडमा अर्को खालको अवस्था छ, तराईमा तेस्रो खालको अवस्था हुन्छ। तिनटै इकोलोजिकल जोनको चाहिँ फरक फरक चाहिँ सोसियो इकोनोमिक्स र बायोफिजिकल अवस्था भएको हुनाले तिनटैलाई एड्रेस गर्नको लागि चाहिँ ब्ल्याङ्केट एप्रोचले काम गर्दैन। त्यो हुनाले चाहिँ स्पेसिफिक टार्गेट होइन, हिमालको लागि चाहिँ हाम्रो एक खालको भनेर चाहिँ जलवायुजन्य कुराहरू ल्याउँदाखेरि चाहिँ हिमालको जलवायुको जोखिम र हिमालको चाहिँ विपद जोखिम न्यूनीकरणको लागि गरिने कुराहरू, तराईको लागि चाहिँ विपद के हो या जोखिमको चाहिँ अवस्था के हो र तराई चाहिँ कुन कुन अवस्थामा कुन कुन प्रदेशमा कसरी चाहिँ यो प्रभावित हुन सक्छ भन्ने अर्को पाटो।